गोर्खाको पहिलो हातेमालो टिभी, हातेमालो टिभी च्यानलबाट नमस्कार। शहीद लखन गाउँपालिका 9 नामजुङमा श्री जनशक्ति माध्यमिक विद्यालयको 65औं वार्षिकोत्सव तथा अभिभावक समारोह कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रममा विद्यालय व्यवस्थापक समितिका अध्यक्ष विष्णु काप्रीको अध्यक्षतामा प्रमुख अतिथि जिल्ला समन्वय समिति उपप्रमुख लीला परियार, विशेष अतिथि शहीद लखन गाउँपालिका उपाध्यक्ष इन्दिरा तिवारी, ओडाका ओडाध्यक्ष रामकुमार श्रेष्ठ, कार्यपालिका सदस्य, सम्पूर्ण संघ संस्थाका प्रमुख, स्थानीय समाजसेवी, बुद्धिजीवी, चन्दादाता, शिक्षक, कर्मचारी, छिमेकी विद्यालयका प्रधान अध्यापक, अभिभावक तथा विद्यार्थीहरू सहभागी रही विविध कार्यक्रम गरी सांस्कृतिक, खेलकुद र वक्तित्व कला प्रतियोगिता समेत रहेको जानकारी कार्यक्रम सञ्चालक शिक्षक भेटमान बस्नेतले जानकारी दिनुभएको छ।
एकदमै राम्रो पिच्चै रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पिछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर। भरतपुर नगरपालिका हामीसँग पनि कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला।
युवाको जोशले जल्छ परिवर्तनको दीप, देश प्रेमको बाटोमा फेरि बन्छ सिप। सङ्घर्ष र सपनाले कोर्छ नयाँ रूप, नयाँ नेपाल जन्मिन्छ युवाको स्वरूप। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस गरिमामय सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, मञ्चमा आसीन अन्य अतिथिगण, यस विद्यालयका प्रधानाध्यापकज्यू, गुरुवर्ग, आफ्ना प्रतिभावान विद्यार्थी लिएर आउनुभएका गुरुहरू, आकाशका कयौं तारामध्ये चम्किलो तारा छान्न बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यू, समय पालकज्यू, यस कार्यक्रमलाई भव्य र दिव्य बनाउन पाल्नुभएका सम्पूर्ण सज्जनवृन्द एवं दर्शकवृन्द महानुभावहरू, विजयका राता टीका लगाउन आतुर मेरा प्रतिस्पर्धी एवं सिर्जनाका मूल रूपी चर्चनाउँदा मेरा अन्य साथीहरूमा म श्री जनशक्ति माध्यमिक विद्यालयको प्रतिनिधित्व गर्दै कक्षा 10 मा अध्ययनरत छात्रा आर्या गौतमीको तर्फबाट स्वीकार्नुहोस् हृदयदेखि नै हार्दिक नमन। आज यस श्री जनशक्ति माध्यमिक विद्यालयको 65औं वार्षिक उत्सव तथा अभिभावक समारोहको पावन अवसरमा र गोर्खा प्रज्ञा प्रतिष्ठानको संयुक्त आयोजनामा यस वक्तृत्व कला प्रतियोगितामा 5वटा शीर्षक मध्ये मैले रोजेको वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ नयाँ नेपाल निर्माणमा युवाहरूको भूमिका। म कुनै पनि विषयवस्तुको धरातलमा पुग्न अघि त्यसको परिचय दिन सान्दर्भिक ठान्दछु। नयाँ नेपाल निर्माण भन्नाले शिक्षा, स्वास्थ्य, सञ्चार, यातायात, विद्युत उद्योग आदिको क्षेत्रमा हरियाली छाउनु एवं जल, जमिन, जङ्गल जस्ता अपार प्राकृतिक सम्पदालाई अधिकतम प्रयोगमा ल्याउनु नै नयाँ नेपाल निर्माण हो। नेपाल राष्ट्रिय युवा नीति 2072 का अनुसार युवा भन्नाले 16 वर्ष कटेका तर 40 वर्ष नकटेका मानिसका समूहलाई नै युवा भन्ने गरिन्छ। उनीहरू राष्ट्रका भविष्य मात्र होइनन्, वर्तमानका चालक पनि हुन्। उनीहरूमा अदम्य आँट, साहस र नवनिर्माण गर्ने जोस र जागर रहेको हुन्छ। भूमिकाको अर्थ दायित्व वा जिम्मेवारी हो। सभाध्यक्ष महोदय, देश विकासमा युवाहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ। युवाहरू देश विकासका ऊर्जा हुन्। जसरी बगेर खेर गइरहेको नदीमा बाँध बाँधेर विद्युत ऊर्जा निकालिन्छ, त्यसरी नै युवाभित्र रहेको युवा शक्तिलाई सुसङ्गठित पारी देश विकासमा पुग्न सक्ने हो भने विकासको हरियाली लहराउँछ र सुसम्पन्नताको भकारीहरू भरिन्छ। विश्वमा भौतिक विकासका क्षेत्रमा चरम उपलब्धि हासिल गरेका युरोपेली वा एसियाली राष्ट्र जापान, सिङ्गापुर नै किन नहुन्, ती देशलाई भौतिक सम्पन्नताको शिखरमा पुर्याउन त्यस देशको युवाको अहम र निस्वार्थ भूमिका रहेको छ। जुन देशको युवा युवतीले आफ्नो श्रम, सिप, बुद्धि, विवेक त्यही देशको लागि प्रयोग गर्न सक्छन्, त्यस देशको विकासमा मुस्कान देख्न सकिन्छ। अन्धकार रातको चाँदनी हे युवा, युवाको सक्षम नेतृत्वले आफ्नो राष्ट्रले जवानी प्राप्त गर्न सक्छ। सत्ता बिना शक्ति बन्न सक्छ युवा, दल बिना नेता चुनिन सक्छ युवा, महायज्ञको आहुति हो युवा, अहङ्कारमा बन्न सक्छ युवा, कल्चिता म पुर्याउँछु यौवनकालको उपलब्धि हो। यसकै उदाहरणका रूपमा हामी विक्रमसम्म 2065-63 को जनआन्दोलन र 80 मकर भदौ महिनाको 23 र 24 गतेको जेनजी आन्दोलनलाई पनि लिन सक्छौँ। युवाको जोसले निरङ्कुशताको कठोर जन्जिर टेढ बन्ने ध्वस्त पारिदियो। सभाध्यक्ष महोदय, युवाको मनोबल बढाउने किसिमको वातावरण हामीले देशमा तयार पारिनुपर्छ। उचित शिक्षा, स्वास्थ्य, काम र माग। कतिपय युवावर्ग परालिएर देश विकासमा बाधा पुगेको देखिन्छ। कलिलो ओठमा जुगारेखी बस्न नपाउँदै रोजगारीको नाममा विदेश बस्नु उनीहरू बाध्य भइरहेका छन्। मलाई अचम्म त यो लाग्छ कि दिनकै 1500 भन्दा बढी युवाहरू विदेश पलायन भइरहँदा नेपाल सरकारले एकचोटि प्रश्न गर्दैन कि बाबु नानी हो, यही बस, हामी तिमीहरूलाई यही रोजगारीको अवसर सिर्जना गर्छौँ। अब युवामा अहिले नगरी कहिले गर्ने अनि कहिले नगरी कसले गर्ने जस्ता भावनाको विकास हुनुपर्छ। नयाँ नेपाल निर्माण गर्न उनीहरूले केही ठोस कदम चाल्नुपर्ने देखिन्छ। शिक्षित र दक्ष बन्ने, देशमा रोजगारीको अवसर सिर्जना गर्ने, उत्तम व्यवसाय सञ्चालन गर्ने, इमान्दार हुने जस्ता आदि नेपाल निर्माणमा होस्टेमा हैसे गर्न सकिन्छ। देशले रगत मागे मलाई बलि चढाउ भन्ने क्रान्तिकारीको गुनगुनाउँदै युवा देशमा आउने विश्व परिस्थितिसँग जुझ्न र तमाम चुनौतीसँग सिँगौरी खेल्न सधैँ जुर्मुनाउँछ। यद्यपि आज युवाको श्रम र सिप विदेश पलायन भएको छ। अन्त्यमा म के भन्न चाहन्छु भने युवाहरू देशका मेरुदण्ड हुन्। उनीहरूको सिप, सोच, सिप र सङ्घर्षले नै निर्णायक भूमिका खेल्दछ। भ्रष्टाचार, बेरोजगारी र असमानता विरुद्ध युवाको आवाज परिवर्तनको शक्ति हो। त्यसैले एउटा भनाइ छ नि, youth are not just the future of the nation, they are the builder of today new Nepal. जिम्मेवार, इमान्दार र देशभक्ति युवाको मार्गदर्शनमा नयाँ नेपाल निर्माण अवश्य सम्भव छ र समृद्ध नेपाल, सुखी नेपालीको सपना पनि साकार हुन सक्छ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट जुट, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट जुट, नयाँ नेपाल निर्माण गर्न सबै युवावर्ग उठ भन्दै म मेरा भनाइहरूलाई यही बिट मेट्दै यस मञ्चबाट ओझेल पर्न चाहन्छु।